नमस्ते, म डाक्टर जीवत शाह। आज यहाँहरूलाई म कुकुर र बिरालोको रगतको रिपोर्ट कसरी पढ्ने यो विषयमा चाहिँ भिडियो लिएर आएको छु। किनभने भेटनरी हस्पिटलमा, ल्याबहरूमा जुन रगतका रिपोर्टहरू कुकुर बिरालोको हुन्छ, यसको चाहिँ कसरी अध्ययन गरिन्छ त्यो विषयमा म जानकारी गराउन गइरहेको छु। प्रायःजसो डाक्टरहरूले कम्प्लिट ब्लड काउन्ट अर्थात् सिबिसी चाहिँ चेक गर्नुहोस् भनेर भन्छ। त्यसमा हामीले के गर्छौँ त आरबिसी, डब्लुबिसी, प्लेटिलेट, हेमोग्लोबिन यी सम्पूर्णको पुरा रक्त गणना गरिन्छ र त्यसलाई हामी कसरी अध्ययन गर्ने। रगतमा के हुन्छ भने एउटा प्लाज्मा हुन्छ। यहाँ चित्रमा हेर्न सक्नुभएछ भने 45% जुन छ नि मात्रै रगत हुन्छ र 55% जुन छ नि प्लाज्मा हुन्छ। अब यसमा चाहिँ डब्लुबिसी हुन्छ, प्लेटिलेट हुन्छ, हैन? यी सम्पूर्ण चिजहरू जुन छ नि एउटा चाहिँ रगतमा हुन्छ। अब पुरा रक्त गणना अर्थात् सिबिसी गर्दाखेरि के हुन्छ, आरबिसीको गणना गरिन्छ, हेमोग्लोबिनको, पिसिबी, एनसिटी, आरबिसीको सूचाङ्क इन्डिसेस भन्छ आरबिसी, डब्लुबिसी, डिएलसी, प्लेटिलेट, यी सम्पूर्ण चिजको जुन छ नि गणना जुन हो, त्यसको रिपोर्ट हो, जुन रेकर्ड हो, यो सबै चाहिँ त्यसमा चाहिँ आउँछ। त वास्तवमा तपाईँको कुकुरलाई कुन कुन अवस्थामा या बिरालोलाई कुन कुन अवस्थामा रगतको जाँच गराउनुपर्छ। जस्तो तपाईँको कुकुरलाई ज्वरो आयो, कुकुर कमजोर हुन गयो या धेरै किसिमको चाहिँ चोटपटक लाग्न गयो या त्यसको तौल घट्न गयो। अब यस्तो अवस्थामा चाहिँ के हुन्छ भने कुकुरको रगत परीक्षण गर्छ, जसमा एनिमिया छ कि, रगत कति छ कि, पोलिसाइथेमिया हो कि, कुनै सङ्क्रमण छ कि, रगतको परजीवी छ कि, रगतको सम्बन्धी अवस्था कस्तो छ, शल्यक्रिया गर्नु अगाडि पनि रगतको परीक्षण गर्ने गरिन्छ। अब सबैको के हुन्छ भने रगत परीक्षणमा चाहिँ सबैको चाहिँ नर्मल र रिफरेन्स दिएर आउँछ, रिपोर्ट पनि हुन्छ र त्यसमा रिफरेन्स त्यो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। यसमा मैले चाहिँ के देखाइरहेको छु भने नि कुकुर र बिरालोको नर्मल जुन छ नि सिबिसी कति हुन्छ भन्ने बारेमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब रातो रक्तलाई जुन छ नि त्यसलाई रातो रक्तकण भन्छ, हेमिटिड्स पनि भन्छ, इरिथ्रोसाइट सेल पनि भन्छ वा इरिथ्रोसाइट पनि चाहिँ आरबिसीलाई भन्ने गरिन्छ। अब कुकुर बिरालोमा चाहिँ सामान्य चाहिँ आरबिसी, डब्लुबिसी, हेमोग्लोबिन, एचसिटी यी सम्पूर्णको चाहिँ रिफरेन्स दिएको हुन्छ। त्यो रिफरेन्सभन्दा तल माथि घटी बढ्न गयो भने यी विभिन्न अवस्थामा हुन जान्छ। जस्तो पोलिसाइथेमियाको अवस्था हुन्छ, यस्तोमा के हुन्छ भने आरबिसीको कन्सन्ट्रेसन बढेर जान्छ, जसलाई चाहिँ इरिथ्रोसाइटोसिस भनिन्छ। यो के के अवस्थामा आउँछ त अब्स्ट्रक्टिभ स्लिप एप्निया, ओबेसिटीमा, क्रोनिक अब्स्ट्रक्टिभ पुल्मोनरी डिजिजमा, यस्तो अवस्थामा कुकुरमा पोलिसाइथेमिया आउँछ। अर्थात् आरबिसीको जुन सङ्ख्या कन्सन्ट्रेसन हो त्यो एकदम हाई भएर आउँछ। अब त्यस्तै एनेमिया, जस्तो आरबिसीको नर्मलभन्दा कम हुन गयो भने त्यो अवस्थालाई चाहिँ एनेमिया भन्छ। त एनेमियामा के हुन्छ त बहुत किसिमको एनेमिया मध्ये एउटा चाहिँ सेतो जुन हेर्दै हुनुहुन्छ त्यो कुकुरहरूमा एउटा बेबेसियोसिस भन्ने रोग लाग्छ। त्यस्तोमा पनि आरबिसी धेरै कम हुन जान्छ, 1-2मा पनि झरेर जान्छ, त्योभन्दा पनि कम झरेर जान्छ। अब कुकुर बिरालोको मात्र होइन, विभिन्न पशुहरूको पनि जुन छ नि रगतहरू जाँच हुन्छ, जसमा अब हेमोग्लोबिनको मात्राहरू यस प्रकारको हुन्छ, जुन कि यहाँहरूले हेर्न सक्नु गर्ने गरिन्छ। अब सबैको के हुन्छ भने रगत परीक्षणमा चाहिँ सबैको चाहिँ नर्मल र रिफरेन्स दिएर आउँछ, रिपोर्ट पनि हुन्छ र त्यसमा रिफरेन्स त्यो अनुसार चाहिँ हेर्न सक्नुहुन्छ। यसमा मैले चाहिँ के देखाइरहेको छु भने नि कुकुर र बिरालोको नर्मल जुन छ नि सिबिसी कति हुन्छ भन्ने बारेमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब रातो रक्तलाई जुन छ नि त्यसलाई रातो रक्तकण भन्छ, हेमिटिड्स पनि भन्छ, इरिथ्रोसाइट सेल पनि भन्छ वा इरिथ्रोसाइट पनि चाहिँ आरबिसीलाई भन्ने गरिन्छ।
जाँच गरिन्छ। अब डब्लुबिसी चाहिँ तपाईँको कस्तो हुने जान्छ भने एकदमै हाई बढ्न गयो भने इम्युन सिस्टम चाहिँ राम्रोसित काम गरेको छैन, यो डिस्ट्रोय भयो। जस्तो हामी कहाँ चाहिँ आउँछ डिस्टेम्परको केस आउँछ, ई क्यानिसको केस आउँछ, पार्भोको केसहरू आउँछ, त्यसमा हामीले डब्लुबिसी एकदम हाई छ भनेपछि त्यसको चाहिँ इम्युन सिस्टम एकदम पुवर छ भन्ने कुरो चाहिँ बुझिन्छ। त्यस्तै चाहिँ लो चाहिँ हुन गयो भने इम्युन सिस्टम जुन छ नि राम्रोसित काम गरेको छैन, इम्युन सिस्टमले राम्रोसित काम चाहिँ गरेको छैन बुझिन्छ, हैन। हाई भन्नाले एउटा के बुझ्नु पर्यो भने इन्फेक्सनको अगाडि चाहिँ लडिरहेको छ, उसले डिस्ट्रोइड गरिरहेको छ इन्फेक्सनलाई भने। तर लो भयो भने चाहिँ यसलाई के भन्नु बुझिन्छ भने नि त्यो इम्युन सिस्टमले काम गरेको छैन भन्ने कुरो हुन्छ, यसरी बुझ्नु। अब डब्लुबिसीमा के हुन्छ त डिएलसी भन्छ, differential leukocyte count, monocyte, eosinophil, basophil, neutrophil, lymphocyte, यिनीहरू जुन छ नि डब्लुबिसीका अरू पार्टहरू हुन्छ। अब कुकुर बिरालोमा चाहिँ सामान्य चाहिँ आरबिसी, डब्लुबिसी, हेमोग्लोबिन, एचसिटी यी सम्पूर्णको चाहिँ रिफरेन्स दिएको हुन्छ। त्यो रिफरेन्सभन्दा तल माथि घटी बढ्न गयो भने यी विभिन्न अवस्थामा हुन जान्छ। जस्तो पोलिसाइथेमियाको अवस्था हुन्छ, यस्तोमा के हुन्छ भने आरबिसीको कन्सन्ट्रेसन बढेर जान्छ, जसलाई चाहिँ इरिथ्रोसाइटोसिस भनिन्छ। यो के के अवस्थामा आउँछ त अब्स्ट्रक्टिभ स्लिप एप्निया, ओबेसिटीमा, क्रोनिक अब्स्ट्रक्टिभ पुल्मोनरी डिजिजमा, यस्तो अवस्थामा कुकुरमा पोली देखाउँछ। अब त्यस्तो लिम्फोसाइट धेरै भयो भने लिम्फोसाइटोपेनिया, हैन, लो हुन गयो भने त्यसले के देखाउँछ त भाइरल इन्फेक्सन देखिन्छ। धेरै जसो हामी चाहिँ पार्भो इन्फेक्सनमा दिन्छौँ। हाई देख्यो भने पनि भाइरल इन्फेक्सन पनि हुन्छ र केही क्यान्सरहरू पनि हुन्छ, लिम्फोसार्कोमाहरू। मोनोसाइट धेरै बढ्यो भने चाहिँ क्रोनिक किसिमको इन्फेक्सन छ बुझिन्छ। इस्नोफिल भयो भने चाहिँ एलर्जी हुन्छ, हैन, पारासाइटिक इन्फेक्सन छ भन्ने कुरो चाहिँ त्यसरी बुझिन्छ। अब प्लेटलेटहरू जसलाई थ्रोम्बोसाइट पनि भन्छ, एउटा जुन छ नि एउटा ब्लड सेल हो, यो चाहिँ जुन छ नि धेरै रगत चाहिँ चोटपटक लाग्यो, रगत बग्नमा चाहिँ बग्न गयो भने यो प्लेटलेटले के गरिदिन्छ भने त रगत जग्ने काम गर्छ। तर यदि थ्रोम्बोसाइटोपेनिया अर्थात् प्लेटिसाइट जुन छ नि कम हुन गयो या बढी हुन गयो, जस्तो धेरै जसो हामी ई क्यानिसको केसमा थ्रोम्बोसाइटोपेनिया दिन्छ, जसमा चाहिँ ठाउँ ठाउँमा चाहिँ रगतको चाहिँ जुन छ नि धब्बाहरू देखिन्छ र रगत छिटो नजम्ने हुन्छ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? Thank you.